निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
नमस्कार, विश्वभरबाट तपाईँ वेस्ट नेपाल हेरिराख्नु भएको छ र हामी वेस्ट नेपालमा देशमा मात्र होइन देश बाहिर पनि घटेका घटनाहरू र पछिल्लो समय जसरी राजनीतिक उथल पुथल भयो र तपाईँलाई थाहा छ लोकल इलेक्सन सकिसकेपछि अब प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव 10 र 21 को लागि मङ्सिर 21 को लागि तोकिएको छ। र पोखरामा त्यसै गरी एकजना कान्छा उम्मेदवारका रूपमा जो नयाँ शक्ति पार्टी नेपालबाट उठ्नु भएको छ र उहाँ पूर्व मन्त्री र मन्त्रीसँग त्यसै गरी गठबन्धन त्यसै गरी काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न गइरहेका छन्। के उहाँ चुनाव जित्लान् त? एकदम रहस्यका साथ हेरिएको छ। सौगातजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद एसबीजी, तपाईँको यो अनलाइनलाई पनि विशेष धन्यवाद छ।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छु।
र तपाईँ कान्छो उम्मेदवार भनेर नामाकरण गरिएको छ र विभिन्न अनलाइन मिडियाहरूले पनि कान्छो उम्मेदवार भनेरै छापेको छ, के हो खासमा?
हजुर हजुर, उमेरका हिसाबले मेरो क्षेत्रमा म कान्छो उम्मेदवार हो। एकजनाले उम्मेदवारी दिनुभएको थियो 25 वर्ष उमेरको, उहाँले उम्मेदवारी फिर्ता लिनुभएको छ। त्यो कारणले गर्दा अहिले म कान्छो उम्मेदवार हो।
हजुर, र सौगातजी, तपाईँ नयाँ शक्ति पार्टी नेपालमा सुरुवाती कालबाटै, स्थापना कालबाटै लागि पर्नु भएको छ। विभिन्न सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूमा पनि एउटा होनहार रूपले हामीले देखेका छौँ। हामी यहाँ बाहिरबाट पनि वाच गरिरहेछौँ तपाईँका गतिविधिहरू। र युवा राजनीतिमा किन आउनुपर्छ?
हजुर, नेपाली राजनीतिमा एउटा खालको फोहोर छ, त्यो फोहोरलाई सफा गर्नका निम्ति र नेपाली राजनीतिलाई हेर्ने आम युवाहरूको दृष्टिकोण बदल्नका निमित्त युवाहरू राजनीतिमा आउनुपर्छ, सहभागी हुनुपर्छ भन्ने हेतुले मेरो राजनीतिमा सहभागिता हो।
र नयाँ शक्ति पार्टीको एउटा किसिमको उद्देश्य नै छ समृद्ध नेपाल हाम्रै पालामा, अबको निकास आर्थिक विकास। र अहिले पछिल्लो समयमा तपाईँलाई थाहा छ राजनीतिक दलहरूले, ठुला भनाउँदा दलहरू नेपाली काङ्ग्रेस, एमाले र माओवादी लगायतले पनि समृद्धिको मुद्दालाई नै अहिले अगाडि सारेका छन्।
हजुर
यो अवस्थामा वैकल्पिक शक्ति के अब आवश्यक छ र सौगातजी?
हजुर, नयाँ शक्ति नेपालमा वैकल्पिक राजनीतिले चुनाव जित्छ कि हार्छ भन्ने होइन, वैकल्पिक राजनीतिले नेपालमा आफ्नो एजेन्डाहरू कति स्थापित गर्न सक्छ भन्ने आजको मूल प्रश्न हो। आज पनि समृद्धिको सुन्न नचाहने पार्टीहरू समृद्धिको एजेन्डा बोकेर गाउँघरमा पसेका छन्। नेपाली राजनीतिमा भएको फोहोर, विकृति, विसङ्गतिका विरुद्ध बोल्दै हिँडेका छन्। यो भनेको वैकल्पिक राजनीतिका निमित्त शुभ सुरुवात हो। यो हामीले वैकल्पिक राजनीति सुरुवात गर्दै गर्दा फेरि हामीलाई विभिन्न आरोपहरू लगाइयो। आज देश त्यही बाटोमा छ, त्यही एजेन्डामा छ। त्यो कारणले गर्दा हाम्रो चुनावमा, निर्वाचनमा वैकल्पिक राजनीतिक पार्टीहरूको विजय भइसकेको मेरो बुझाइ हो। त्यो कारणले गर्दा फेरि जति पनि पार्टीहरूले समृद्धिको एजेन्डालाई मूल एजेन्डा बनाउनु भएको छ, यो नयाँ शक्ति पार्टीको र वैकल्पिक राजनीतिको विजय हो भन्ने मेरो बुझाइ छ।
हजुर, र मैले तपाईँ एउटा कान्छो उम्मेदवार र तपाईँसँग प्रतिस्पर्धा तपाईँ कोसँग गर्दै हुनुहुन्छ तपाईँलाई राम्रोसँग थाहा छ कि पूर्व मन्त्रीहरू जस्तै अब तपाईँको वर्तमान मन्त्री समेत नेपाली काङ्ग्रेसका हुनुहुन्छ र पूर्व मन्त्री एमालेका पनि हुनुहुन्छ, जस गठबन्धनले समर्थन गरेको छ, माओवादीले समर्थन गरेको छ। एकदमै च्यालेन्ज छ तपाईँको अगाडि, जित्नेमा कतिको सम्भावना छ?
हजुर हजुर
तपाईँको अहिले हरेक ठाउँहरू त्यहाँ पोखराको क्षेत्र नम्बर 1 का बासिन्दाहरू समक्ष तपाईँ अभियानमा पनि हुनुहुन्छ, तर के पाउनुभयो रेस्पोन्स?
हजुर,
त्यहाँ जित्ने सम्भावना कतिको छ?
हिजो मन नजन्मिँदै पोखराको कास्की क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नुभएका खगराज अङ्कल र यज्ञबहादुर अङ्कलहरूसँग एउटा पछिल्लो पुस्ताको मान्छेले उम्मेदवारी दिँदैछ। यो उम्मेदवारी नै मेरा निमित्त विजयी हो र म घर दैलोमा जाँदाखेरि, आम मान्छेहरूको बिचमा जाँदाखेरि यो उम्मेदवारी सौगात पोखरेलको वा नयाँ शक्तिको मात्रै उम्मेदवारी पनि होइन, सम्पूर्ण युवा पुस्ताको उम्मेदवारी हो। अब युवा पुस्ताले फेरि पनि राजनीतिलाई पोलिटिक्स is dirty game भनेर बाहिरै बस्ने कि पोलिटिक्स is social work भनेर अगाडि बढ्ने भन्ने एउटा चुनौती युवाहरूको काँधमा आइपुगेको छ। अहिले मैले निर्वाचनमा अरूले मलाई प्रतिस्पर्धा देखेको छन् छैन थाहा छैन, युवा पुस्ताले मलाई प्रतिस्पर्धीको रूपमा अगाडि बढाएको छ। त्यो कारणले गर्दाखेरि हरेकका सम्भावनाहरू अहिले विलिन हुनेवाला छन्, नमिल्नेवाला छन्। अहिले बजारका हल्लाबाजीहरूका पछाडि आम मतदाताहरू छैनन्। यी सम्भावनाहरू मात्र मिथ्या हुनेछन्। म दुवै अङ्कलहरूसँग प्रतिस्पर्धा गरेर सँगसँगै अगाडि बढ्नेछु। निर्वाचन हो, हारजित भइ नै रहन्छ, तर प्रतिस्पर्धाको हिसाबले कमजोर प्रतिस्पर्धीको रूपमा नयाँ शक्ति पार्टी र सौगात पोखरेल रहँदैन, यो पुस्ता रहँदैन भन्ने मेरो विश्वास छ।
र अब नेपाली काङ्ग्रेस र गठबन्धनबाट प्रतिनिधि भएर अहिले प्रतिनिधि सभा र के अरे सङ्घीय सभाका लागि उहाँको पनि एउटा किसिमको रस्साकसी नै छ दलहरू बीच। तर तपाईँ कान्छो उम्मेदवार, तपाईँ त्यहाँ पोखरालाई कस्तो किसिमको विकासको मोडेलतिर धकेल्न चाहनुहुन्छ? तपाईँको योजना के छ खासमा सौगातजी?
हामी अहिले चुनावमा योजना बाँड्दैछौँ कि सपना बाँड्दैछौँ? आजभन्दा 20 वर्ष अगाडिदेखि लेखिएका घोषणापत्रहरूमा कमा फुलस्टप पनि चेन्ज नगरिकन पुराना राजनैतिक दलहरू फेरि जनताको घर दैलोमा गएका छन्। त्यसको विकल्पमा मैले जम्मा चारवटा एजेन्डालाई अगाडि सारेको छु। पर्यटन, जलविद्युत, व्यवस्थित सहरीकरण र पर्यावरणीय सन्तुलन मेरा चुनावी एजेन्डाहरू हुन्। म यो एजेन्डा कार्यान्वयन गराउनका निमित्त अगाडि बढेको छु। म सपना देखाउनका निम्ति जनताको घर दैलोमा पुगेको छैन। अहिले पनि मेरा प्रतिस्पर्धीहरूले आजभन्दा 20 वर्ष अगाडि लेखेका घोषणापत्रहरू, म तपाईँको टोलमा बिजुलीको पोल हालिदिन्छु, म तपाईँको घर हिँड्ने बाटोमा कालोपत्रे पिच गरिदिन्छु र म वृद्ध भत्ता बढाएर 5000 पुर्याइदिन्छु, म बेरोजगार भत्ता दिन्छु भनिरहनु भएको छ। मेरा त्यस्ता आश्वासनहरू छैन। म वृद्धहरूलाई भत्ता दिन सक्दैन। यो वृद्धहरूलाई भत्ता नलिकन यो देशमा बस्ने वातावरणको सिर्जना गर्छु। बेरोजगारहरूलाई भत्ता होइन, बेरोजगारहरूलाई सर्टिफिकेटको आधारमा रोजगारीको दिने ग्यारेन्टी गर्न सक्छु। हामी बेच्दैछौँ कि सपना बेच्दैछौँ कि योजना बेच्दैछौँ? यो देशमा मेरो उम्मेदवारी भनेको कास्की क्षेत्र नम्बर 1 मा अहिले रोजीरोटीको सिलसिलामा विदेशमा रहनु परेका, बाध्यता रहेका युवा पुस्तालाई स्वदेश फर्काउने अभियान पनि हो। त्यो कारणले गर्दाखेरि म सपनामा भन्दा योजनामा विश्वास गर्छु। मेरा यी चार योजनाहरू चुनावी एजेन्डा हुन्, यसलाई म कार्यान्वयन गर्न सक्छु भन्ने प्लानका साथ यो योजना अगाडि बढाएको छु।
र तपाईँ युवाहरूलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ कि सौगात पोखरेल एउटा व्यक्ति मात्रै नभएर एउटा आम युवाको प्रतिनिधि पात्र हो र उसले त्यहाँबाट जित्नै पर्छ भन्ने किसिमको युवाहरूमा त्यस्तो बहस, त्यस्तो किसिमको छलफल भएको तपाईँले भेटाउनु भयो? त्यहाँ पोखराका विभिन्न युनिभर्सिटीहरू, त्यहाँका कलेजेसहरू तपाईँ जानुभएको छ सौगातजी?
हजुर, म चाहिँ मेरो आफ्नो चुनावी अभियानको उद्घाटन नै पिएन क्याम्पसमा अध्ययन गर्ने 1 नम्बर सेक्टरका विद्यार्थीहरूसँग इन्ट्रेक्सन गरेर अभियानको उद्घाटन गर्दैछु। अर्को कुरा, हामीले जो पुस्तान्तरणको कुरा गरिरहेछौँ, हिजो हामीले बीपी नेपाली राजनीतिमा रहँदै गर्दाखेरि, नेपाली राजनीतिको नेतृत्व गर्दै गर्दाखेरि बीपीको उमेर कति थियो, मदन भण्डारीहरूले कम्युनिस्ट पार्टीको नेतृत्व गर्दै गर्दाखेरि मदन भण्डारीहरूको उमेर कति थियो र प्रचण्ड बाबुरामहरूले जनयुद्धको नेतृत्व गर्दै गर्दा उहाँहरूको उमेर कति थियो। सबैभन्दा गर्न सक्ने र ऊर्जाशील उमेर भनेको यही उमेर हो। यो उमेर भनेको यो मुलुकका निम्ति सबैभन्दा महत्त्वपूर्ण प्लस पोइन्ट हो भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै म कलेजहरूबाट, युनिभर्सिटीहरूबाट चुनावी अभियानको थालनी गर्दैछु, कुनै रक्सी भट्टीहरूबाट होइन।
र पुरानो शक्तिबाट त्यहाँ अहिलेसम्म हुन नसकेका कामहरू जुन थातिरहेका र पोखरालाई यसरी नयाँ शक्तिबाट म विजय भएर त्यहाँबाट माथि उठ्यो भने, मलाई सहयोग गर्नुभयो भने म यो गर्नेछु भन्ने किसिमको तपाईँलाई त्यहाँका तत्कालीन समस्याहरू, दीर्घकालीन त छँदैछन् होला, र तत्कालीन समस्याहरू के देख्नुभएको छ त्यहाँ पोखरामा तपाईँले?
मसँग अहिले पनि नेपाल सरकारको तथ्याङ्क विभागले निकालेको एउटा तथ्याङ्क छ। आजभन्दा 20 वर्ष अगाडिका कास्की क्षेत्र नम्बर 1 का बासिन्दाहरूको प्रति व्यक्ति आय $700 थियो। आज 20 वर्ष पछाडि त्यही तथ्याङ्कमा लेखिएको छ, कास्कीका क्षेत्र नम्बर 1 का बासिन्दाहरूको प्रति व्यक्ति प्रति वर्ष आय भनेको $600मा झरेको छ। 20 वर्षको अन्तरालमा कास्की क्षेत्र नम्बर 1 का बासिन्दाहरूको प्रति व्यक्ति आय $100ले घटेको छ। अर्को कुरो, हामीले कास्की क्षेत्र नम्बर 1 मा रहेका पर्यटकीय स्थलहरूलाई त्यहाँ सम्भावना देखाउन सकेनौँ। हाम्रो स्रोत, हाम्रो सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेको जल स्रोत हो। यसलाई हाइड्रोमा रूपान्तरण गरेर आम्दानीको स्रोतको रूपमा विकास गराउन सकेनौँ। हामीले मात्र पानीको रूपमा खेर फाल्यौँ। यी थुप्रै खोलाहरू अहिले पनि झोलामा छन्। झोलामा के कारणले छन् भन्दाखेरि तिनै राजनीतिक दलका सिफारिसका आधारमा गर्दाखेरि मान्छेहरू अहिले पनि खोलालाई झोलामा लिएर बसेका छन्। मेरो पहिलो अभियान भनेको झोलामा खोला राख्नेहरूको विरुद्ध पनि मेरो उम्मेदवारी हो र अहिले पनि कास्की क्षेत्र नम्बर 1 को पर्यटकीय तालको रूपमा चिनिने बेगनास ताल, रूपा ताल लगायतका तालहरूमा पर्यटक जान्छन्, तर एक रात स्टे गर्न सक्ने परिस्थिति छैन, व्यावसायिक सुरक्षा छैन। त्यहाँको व्यवसायीहरूको सुरक्षाका निमित्त पनि मेरो उम्मेदवारी हो। म कास्की क्षेत्र नम्बर 1 लाई जलविद्युत, पर्यटन, व्यवस्थित सहरीकरण र पर्यावरणीय सन्तुलन कायम गर्ने खालको क्षेत्रको रूपमा नेपालमै नमुना क्षेत्रको रूपमा विकास गराउन सक्छु भन्ने मेरो विश्वास छ। यो विश्वासमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने मेरो आशा पनि छ।
सौगातजी, यो एउटा नयाँ शक्ति पार्टी प्रतिको विश्वास घटेको छ भन्ने छ नि, तपाईँलाई थाहा छ पछिल्लो समयमा माओवादी पार्टीबाट आएका व्यक्तित्वहरू पुनः आफ्नै त्यही माओवादी केन्द्रमै जानुभएको छ र केही युवाहरूले छोडेको पनि समाचारमा आएको छ र तपाईँ युवाहरूको पार्टी हो भनेर भनिएको छ, तर किन बन्न सकेको छैन नयाँ शक्ति युवाहरूको पार्टी?
हामीले 2007 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेससँग तुलना गरेर नयाँ शक्तिलाई हेर्दैछौँ। पञ्चायती व्यवस्थाको विरुद्धमा गठन भएको नेकपा एमालेलाई तुलना गरेर नयाँ शक्तिलाई हेर्दैछौँ र विशेष त हाम्रो समस्या कहाँनिर छ भने माओवादी आन्दोलनसँग जोडेर नयाँ शक्ति पार्टीलाई हेर्ने जुन खालको एउटा मनोरोग छ, त्यो रोगबाट मुक्त नहुँदासम्म हामीले नयाँ शक्तिबारे सठिक विश्लेषण गर्न सक्दैनौँ। मैले भन्न खोजेको कुरा यो नयाँ शक्ति पार्टी भनेको माओवादी आन्दोलनको पुट होइन, यो नयाँ सुरुवात हो, नितान्त नयाँ विचारधारा हो। हिजो माओवादीले 21औं शताब्दीको नौलो जनवाद मान्थ्यो भने आज नयाँ शक्तिले वाम लोकतन्त्र मान्छ। त्यो कारणले विचारका हिसाबले, राजनीतिका हिसाबले, सङ्गठनका हिसाबले यो माओवादी आन्दोलनको फुट वा विग्रह होइन, नयाँ राजनीतिक धाराको सुरुवात हो।
सौगातजी ठिक छ, तपाईँलाई मैले रोक्न खोजेँ सौगातजी, तपाईँ थाहा छ अहिले चुनावका लागि हरेक ठाउँमा कारमा बम हान्यो भन्ने घटनाहरू सुन्नु परेको छ। विदेशमा बसेर हामीले नेपालको बारेमा चिन्ता गर्ने युवाहरूको लाखौँ सङ्ख्याहरू विदेशमा छ। दिनहुँ 1500देखि 1700को हाराहारीमा एयरपोर्ट छोडेर बाहिर आउँछन्, युवाहरू चिन्तित छन्। तपाईँ आफू पनि युवा हो र अहिले तपाईँ चुनावमा देखिराख्नु भएको छ होला, त्यहाँ पुरानो दल र तपाईँ बीच के भिन्नता छ त? प्रचारमा हरेक कुराहरूमा के छ तपाईँ बीचको भिन्नता?
नेपालमा रहेका युवा पुस्ताको काम भनेको झन्डामा डन्डा हालेर पुराना नेता र पार्टीको पछाडि दगुर्ने एउटा खालको ट्रेन थियो। त्यो ट्रेन यद्यपि अहिले पनि कायम नै छ। मैले भन्न कहाँ मात्र खोजेको भने हिजोको दिनमा निर्वाचनमा मत माग्ने जेठमा कान्छो छोरो आज फेरि तिनै पार्टी र दलको भोट माग्दै घर घरमा पुगेको छ। पनि निर्वाचन गरायौँ भने खासमा हामीले देशलाई अविकासको खाडलतिर हाल्नेछौँ। हामीले नयाँ शक्ति पार्टीले भनेका छौँ यो देशमा ब्रेन ड्रेनको समस्या छ, यो देशका बौद्धिक मान्छेहरू, यो देशमा फिजिकल फिटनेस भएका धेरै मान्छेहरू विदेशमा छन्। ती विदेशमा रहेका युवाहरूलाई पनि मतदान गर्न पाउने अधिकारबाट वञ्चित गरिनु हुँदैन भनेर नयाँ शक्ति पार्टीले विभिन्न चरणको आन्दोलन गरेको कुरा आम मान्छेहरूमा जगजाहेरमै छ। त्यो कारणले गर्दाखेरि हाम्रो एजेन्डा भनेको पहिलो त यो देशमा नै मान्छेहरूलाई, युवाहरूलाई यो देशमा नै गरी खाने वा भविष्य देखाउने हो। अर्को कुरा भनेको विदेशमा रहेका युवाहरूको नोट नचल्ने तर भोट नचल्ने एउटा कल्चर छ। त्यो कल्चरको अन्त्यका निमित्त नयाँ शक्ति पार्टीले चुनाव जिते पनि हारे पनि निरन्तर बोलिरहन्छ भन्ने कुरा पनि सबै साथीहरूलाई, युवाहरूलाई म जानकारी गराउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
र हिजो नेपाली काङ्ग्रेसको विरोध गर्दै हुनुहुन्थ्यो, आज नेपाली काङ्ग्रेससँगै काँध मिलाएर हिँड्दै हुनुहुन्छ। बाबुराम भट्टराई गोर्खाबाट नेपाली काङ्ग्रेसले नै समर्थन गरेर अहिले चुनाव जित्ने माहौलमा हुनुहुन्छ। के हो खासमा रहस्य यो? तपाईँले पुरानो पार्टीहरूको पनि विरोध गर्ने र काँधमा काँध मिलाएर पनि हिँड्ने, आखिर के हो सौगातजी रहस्य?
यो एसबीडी धन्यवाद, यो बहुत राम्रो र समसामयिक प्रश्न सोध्नुभयो। नेपाली काङ्ग्रेससँग हामी चुनावी एलायन्स गरिरहेका छौँ, पार्टी एकताको कुरा गरिरहेका छैनौँ। मैले तपाईँलाई वाम गठबन्धनदेखिको कुरा गर्न चाहन्छु। हिजो केपीले गल्ती गर्दै गर्दा फेरि केपीका विरुद्ध औँला ठडाउन नसक्ने युवाहरू एमाले भित्र छन्, माओवादीमा प्रचण्डले गल्ती गर्दै गर्दा औँला ठडाउन नसक्ने युवाहरू छन्। मैले भने हिजो वाम गठबन्धनमा गएर बाबुराम भट्टराईले गल्ती गर्नुभयो, त्यसको रियलाइज गरेर फेरि वैकल्पिक राजनीतिक धारको सुरुवात गर्नुपर्छ भनेर उही फर्ममा बाबुराम भट्टराई फर्किनु भएको छ। उहाँले ढिलै भए पनि कमजोरीको महसुस गर्नुभयो र क्षमा याचना गर्नुभएको छ। बाबुराम भट्टराईले गरेको कमजोरीलाई सच्याउनेका निमित्त हामीले यो चुनावमा आँखा चिन्ह लिएर देशैभर प्रचार प्रसारमा लागेका छौँ। देशका जम्मा दुईवटा क्षेत्रमा, एउटा गोर्खामा र अर्को रसुवामा काङ्ग्रेससँग चुनावी तालमेल भएको छ। हाम्रो पार्टी जोसुकैसँग पनि चुनावी तालमेल गर्न तयार छ, तर अहिलेको अवस्थामा पुराना राजनीतिक दलहरूसँग जो वैकल्पिक राजनीतिको व्याख्या गर्ने मान्छेहरूलाई अलि अपहेलित गर्छन्, ती मान्छेहरूसँग, ती दलहरूसम्म हाम्रो पार्टीगत एकता हुन सक्दैन। चुनावी एकता जो कोहीसँग पनि हुन सक्छ। काङ्ग्रेससँगको एकता चुनावी एकता मात्रै हो, यो काङ्ग्रेससँगको पार्टी एकताको कुरो पनि होइन र हामी आँखा चिन्ह लिएर नै गोर्खामा पनि चुनावी मैदानमा उभिएका छौँ।
र तपाईँ अल्टरनेटिभ पार्टीका रूपमा विवेकशील साझा पनि अहिले स्थापित भएको छ र तपाईँ नयाँ शक्ति पनि यतातिर अल्टरनेटिभ पार्टीकै रूपमा स्थापित भएको छ र यो चुनावमा यस वैकल्पिक शक्तिहरू बीच इन्टिग्रेसन हुन सक्दैन, कहाँनिर चुक्नुभयो?
यो चुनावी एलायन्समा वैकल्पिक राजनीतिक विचार बोक्ने, दृष्टिकोण बोक्ने पार्टीहरूबीच किन एकता हुन सकेन, हामी कहाँ चुक्यौँ भन्दाखेरि दुवै पार्टीहरूलाई के लाग्छ भने, नयाँ शक्ति पार्टीलाई के लाग्छ भने यो पूर्व प्रधानमन्त्रीले बनाएको पार्टी धेरै छन् हामीसँग भन्ने छ, साझा विवेकशीलका साथीहरूलाई नि हामी त के के नै उत्पात नै गऱ्यौँ भन्ने छ। दुवैजनाले हन्ड ठक्कर नखाएसम्म एलायन्स हुन सक्दैन। तपाईँ हाम्रो समाज त्यहीँनिर छ, यो एउटा चरणमा पुग्दाखेरि नेपालका वैकल्पिक राजनीतिक दलहरू एकै ठाउँमा नपुगिकन सम्भावना छैन, समय ढिलो चाँडो हो। त्यो कारणले गर्दाखेरि साझा विवेकशीलसँग नयाँ शक्तिको एकता हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, तर एकता हुन्छ भन्ने कुरामा कम्तीमा म चाहिँ विश्वस्त छु। एसबीजी,
सौगातजी, विभिन्न दलहरूका नेतृत्वहरू अहिले चुनावी दौडधुपमा छन् र चुनावी प्रचार प्रसारमा छन्, पर्चा बाँडिरहेका छन् र धुमधामका साथ चुनावी अभियानमा हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ म चुनावका लागि धेरै ठाउँ गएको छैन भन्दै हुनुहुन्छ, तर कसरी जनताले सौगात मल्ल यो ठाउँबाट उठेको छ र उसलाई चाहिँ भोट हाल्नुपर्छ भनेर चाहिँ कसरी थाहा हुन्छ त? कुनै न कुनै त माध्यम होला नि।
हामीले चुनावी प्रचार प्रसार कसरी गर्दैछौँ तपाईँहरूले देख्नुभयो होला। अहिले मलाई तिहार आएको जस्तो, गाई जात्रा आएको जस्तो अनुभूति भइरहेछ। सामाजिक सञ्जालहरू हेर्ने गर्छु, सामाजिक सञ्जालमा नेताका टाउको नै ढाकिने गरेका तस्बिरहरू, यसले हामीलाई कतातिर लैजाने सङ्केत गरिरहेको छ। हामी चुनावको विजयमा गइरहेका छौँ वा निर्वाचनको तयारीका निमित्त आफ्ना एजेन्डाहरू लिएर गइरहेका छौँ? निर्वाचनका घोषणापत्रहरूमा केही पनि प्रयास नगर्ने पुराना राजनीतिक दलहरूले चुनावी प्रचार प्रसारमा मालाका डोकाका डोका मालाहरू ल्याएर जनतामा भ्रम छर्ने काम गरिएको छ। तपाईँले हेर्नुहुन्छ भने अहिलेका ठुला राजनीतिक, आफूलाई ठुला भन्ने राजनीतिक दलका घरदैलोहरू भनेका जुलुस जस्तो एउटा चोकबाट अर्को चोकसम्म नमस्ते गर्दै जाने जनताले के अनुभूति गरिरहेको छ, जनतासँग के समस्या छ, आजको नेपाली समाजको, हाम्रो समाजको, हाम्रो क्षेत्रको खास समस्या के हो र हाम्रो क्षेत्रको खास अन्तर्विरोध कहाँनिर छ भन्ने कुरा नबुझ्ने र रोडमा तमासा देखाउनेलाई प्रचार प्रसार भनिन्छ वा रोडभरि माला लगाएर हिँड्नुलाई प्रचार प्रसार भनिन्छ भने मलाई त्यस्तो प्रचार प्रसार गर्नु छैन। मेरो प्रचार प्रसार र घर दैलो भनेको जनतासँग पुगेर प्रत्येक मान्छेहरूसँग भेटेर इन्ट्रेक्सन गरेर त्यो समाजको त्यो क्षेत्रको समस्या के के हुन् ती समस्याहरू समाधान गर्न मैले उम्मेदवार भएको हैसियतले के के प्रयत्न गर्न सक्छु। मलाई पुराना राजनीतिक दलहरूलाई जस्तो एकले अर्कोलाई गाली गरेर बस्ने समय र शब्द पनि छैन। म प्रत्येक मान्छेहरूसँग पर्सनल्ली पुग्छु, प्रत्येक मान्छेका मतदाताका घरमा आफ्नो एजेन्डाहरू लिएर जान्छु र 5 मिनट गफ गरेर बस्ने समय मसँग छ। किनकि मैले कहीँ पैसा बाँड्नका निमित्त समय खर्चनु पर्ने छैन, किनकि मैले कहीँ बाइकमा तेल हाल्दिनका निमित्त समय खर्चनु पर्ने छैन। त्यो कारणले गर्दाखेरि प्रत्येक मतदाता कहाँ गएर आफ्नो एजेन्डाहरू स्पष्ट राख्न सक्छु। अहिले सूचना र प्रविधिको युगमा हामीले त्यही अनुसारका प्रचार प्रसार गर्छौँ। हिजो मेरो हजुरबुवा बटौली नुन लिन जानुहुन्थ्यो भनेर म आज घरको आडैको किराना पसल छोडेर बटौली नुन लिन जान सक्दिनँ। हिजो काठमाडौँसम्म मलाई पुग्नु थियो, म बसमा चढेँ। अहिले नेपाली समाजमा राजनीतिक समस्याको हल भइसकेको छ, आर्थिक समस्याहरू छन्, त्यसको हल गर्नका निमित्त अहिले प्लेनको आवश्यकता छ। त्यो कारणले गर्दाखेरि मैले प्लेन चढ्ने सोच बनाएको छु। मेरो राजनीतिक घर दैलो त्यसरी चल्छ एसबीजी।
र दलहरूबाट युवा नेताहरूको पनि हामीले धेरै लिस्ट पढ्ने भने युवा नेताहरू छन्, तर उहाँहरूलाई अपर्च्युनिटी दिएको छैन। तपाईँहरू जति पनि दलहरू हुनुहुन्छ, 20 एउटा युवाहरू राम्रो मान्छे हाम्रो मान्छेलाई समर्थन गर्ने र चुनावमा चाहिँ कुनै किसिमको एउटा स्वार्थको राजनीति र आश्वासन दिएर उसलाई जिताइदिने युवाहरू त्यतातिर गइरहेको भान हुन्छ हुँदैन तपाईँलाई?
मैले रमाइलो कुरा भनौँ एसबीजी तपाईँलाई, म घोषणापत्रको अन्तिम तयारीमा छु। त्यो घोषणापत्र एमालेका साथीले लेख्दै हुनुहुन्छ। हामी प्रचार प्रसारका निमित्त अभियान टोलीहरूको गठन गर्दैछौँ। त्यसको नेतृत्व काङ्ग्रेसका साथीहरूले गर्नुहुँदैछ र समग्रमा नेपालमा राजनीतिप्रति हेर्ने युवाहरूको दृष्टिकोण बदलिएको छ। हिजो जस्तै पुस्त्याउने मतपत्रमा पुस्त्याउने मतचिन्हमा भोट हाल्ने कल्चर फेरिएको छ। हाम्रालाई होइन राम्रालाई ठान्ने कल्चर भएको छ। जो जहाँबाट उठे पनि युवा पुस्तालाई सहयोग गरौँ भन्ने एउटा भावनाको डेभलप भएको छ। यसको विकास गराउनुको पछाडि रन्जु दर्शनाको ठुलो हात छ। हिजो रन्जु दर्शनाले बुढाहरूका विरुद्ध उम्मेदवारी दिएर दिने साहस गर्थेनन् भने आज सौगात पोखरेलले कास्की जिल्लामा पूर्व मन्त्रीहरूका विरुद्ध, अङ्कलहरूका विरुद्ध उम्मेदवारी दिने हिक्मत गर्थेन। भोलि मैले त्यही किसिमबाट आफूले पर्फर्मेन्स गर्न सकिनँ भने भोलिको पुस्ताले फेरि उम्मेदवारी दिने हिक्मत गर्दैन। यो मेरो उम्मेदवारी भनेको भोलिको पुस्तालाई राजनीतिमा ल्याउनका निमित्त, नेपाली राजनीतिमा देखिएको फोहोरलाई सफा गर्नको निमित्त युवाहरू जुनसुकै पार्टीमा भए पनि एक ठाउँमा आउनुपर्छ भन्ने कुराको सन्देश पनि हो जस्तो मलाई लाग्छ। एसबीजी,
र नेपालमा सरकार गठन हुने, त्यसपछि ढल्ने एउटा राजनीतिक गणितीय आधारले चलिरहेको छ नि। नेपालको गभर्मेन्ट नै स्टेबल छैन। युवाहरूले चाहन्छ कि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख र अबको डिमान्ड्स पनि सबैको नेपाली जनता र बाहिर रहेका प्रवासी युवाहरूको पनि त्यही हो। र तपाईँ जस्ता युवाहरू, म नयाँ शक्तिभित्रकै युवाको मात्रै कुरा गरिरहेको छैन, बाहिर पनि अन्य दलमा पनि युवाहरू प्रत्यक्ष कार्यकारीसम्म पुग्ने र देशलाई युवाले नेतृत्व गर्ने किसिमको वातावरण कहिले मिल्छ सौगातजी?
आजसम्म नेपाली राजनीतिमा राजनीति भनेको भ्रम भन्ने जुन दृष्टिकोणको निर्माण भएको छ, त्यो दृष्टिकोणको अन्त्य नहुँदासम्म हामीले त्यो परिस्थितिको, त्यो समयको अनुमान गर्नु गलत हुन्छ। अहिले भर्खरैको घटना हेर्नुहुन्छ भने बाम गठबन्धनले स्थायी सरकारका निमित्त प्रत्यक्ष कार्यकारी राष्ट्रपति मूल एजेन्डा बनाइन्छ भनेर प्रज्ञा भवनबाट घोषणा गर्यो, तर अहिलेसम्म आइपुग्दा फेरि घोषणा पत्रमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख हुन्छ भनेर बोल्न सकेन। मतलब नेपाललाई, नेपाली जनतालाई नेपालका राजनीतिक दलहरूले नितान्त भेडा बाख्रा सम्झिएका छन् भन्ने बेलामा म यसो गर्छु उसो गर्छु भन्ने, तर प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख मेरो एजेन्डा हो भनेर भन्न नसक्ने पार्टीहरू जबसम्म यो देशमा रहिरहन्छन् त्यो बेलासम्म यो देशमा स्थायी सरकार बन्न सक्दैन। त्यसका निमित्त पनि यो निर्वाचन महत्त्वपूर्ण निर्वाचन हो। हामीले कस्तो खालको शासन व्यवस्था चाहने, हामीले स्थायी सरकार चाहने कि 9-9 महिनामा बदलिने सरकार चाहने, यो कुराको डिसिजन गर्ने ठाउँ यो निर्वाचन हो। त्यो कारणले अबको युवा पुस्ताले सरकारलाई स्थायी प्रकारको बनाउने हो भने प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको व्यवस्थाको एजेन्डा ल्याउने पार्टीलाई वा व्यक्तिलाई निर्वाचनमा मतदान गर्नुपर्छ। त्यसको वकालत नयाँ शक्ति पार्टीले मूलत सुरुदेखि नै गर्दै आएको छ। आफ्नो घोषणापत्रमा नि भनेको छ, नयाँ शक्ति पार्टीको समृद्धिको आधारमध्येको पहिलो आधार भनेको स्थायी सरकार हुनेछ। त्यसो भयो भने 5 वर्षसम्म कम्तीमा त्यो सरकारले आफ्ना एजेन्डाहरूलाई लागू गराउन सक्छ भन्ने विश्वास नयाँ शक्ति पार्टीसँग हो।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ सौगातजी, र तपाईँको एक किसिमको जसरी उम्मेदवारी र अहिले चुनावमा तपाईँले डाइरेक्ट फाइट गर्नका लागि एउटा युवाको प्रतिनिधित्व गर्दै पोखरामा एउटा किसिमको सबै माझ कान्छा उम्मेदवार भनेर पनि सबैले जानिसकेका छन्, तर तपाईँलाई नै भोट दिनुपर्छ, तपाईँलाई नै जिताउनुपर्छ भनेर तपाईँ यसै हाम्रो मिडिया मार्फत कसरी कन्भिन्स गराउन चाहनुहुन्छ?
मलाई सौगात पोखरेल जित्नुसँग मेरो खास चाहना छैन। म अहिले पनि राजनीतिलाई पेसा होइन सेवा बनाउनु पर्छ भन्छु। सौगात पोखरेलले हार्दै गर्दाखेरि भोलि यो देशमा अर्को निर्वाचनमा कुनै युवाले उम्मेदवारी दिने साहस नगरोस्, त्यो पनि होइन। सौगात पोखरेलले जित्दै गर्दा एउटा सिङ्गो पुस्ताले जित्छ, नेपाली राजनीतिलाई हेर्ने आम मान्छेको दृष्टिकोण बदलिन्छ, नेपालमा वैकल्पिक राजनीतिको बिउ रोप्न सकिन्छ। त्यो कारणले सौगात पोखरेललाई जिताउनुहोस्। सौगात पोखरेललाई नेता बनाउनको निमित्त सौगात पोखरेललाई जिताउन जरुरी छैन। सौगात पोखरेल सामान्य जनता हो, नेता बन्नका निमित्त यो चुनावमा होमिएको होइन। नेपाली राजनीति भएको भित्र भएको फोहोर सफा गर्नको निमित्त यो निर्वाचनमा मैले आफ्नो उम्मेदवारी दिएको हुँ। तपाईँलाई लाग्छ यो पुस्ताले, यो व्यक्तिले यो समाजको, यो क्षेत्रको विकास गराउन सक्छ भन्ने तपाईँलाई लाग्छ भने मतदान गर्न सक्नुहुन्छ। तर मैले हार्दै गर्दा फेरि सिङ्गो पुस्ताले हार्छ। फेरि पनि नेपाली राजनीतिमा युवाहरूलाई युज एन्ड थ्रो मात्रै गरिन्छ, कहिल्यै नीति निर्माण गर्ने ठाउँमा लगिँदैन। यो चाहिँ मूल प्रश्न हो, यतातिर बहस गरौँ। त्यसो गर्दा फेरि सौगातलाई हराउन पर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने हराउनुहोस् र सौगातलाई जिताएर नयाँ राजनीतिक संस्कारको सुरुवात गर्नुपर्छ, युवाहरूलाई विशेष त राजनीतिक भूमिकामा ल्याउनुपर्छ भन्ने लाग्छ भने तपाईँहरू मलाई आँखा चिन्हमा मतदान गरेर विजय गराउनतिर लाग्नुहोस् र सरसहयोग गर्नुहोस् भन्ने मेरो विशेष आग्रह हो सबै युवा मित्रहरूलाई युवा पुस्तामा।
सौगातजी, तपाईँलाई जितका लागि अग्रिम शुभकामना मेरो व्यक्तिगत तर्फबाट पनि छ र आज आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, र दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमको समय सकिएको छ र तपाईँलाई यो चुनाव विशेष कार्यक्रम कस्तो लाग्यो र विशेष रूपले विश्वभरबाट तपाईँले एकदमै ध्यान दिएर हेरिदिनु भयो र म त्यसका लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्छ र त्यसका लागि तपाईँले osnepal@gmail.com आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ र हाम्रो ओएस नेपालको वेबसाइटमा गएर तपाईँ विश्वभरका न्युजहरू पनि एकैसाथ हेर्न सक्नुहुन्छ। त्यसका लागि www.osnepal.com हेर्न नबिर्सनुहोला। र म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।